युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसको कुर्स्क क्षेत्रमा आफ्नो सेनाको घुसपैठ अर्को महिना अमेरिकी राष्ट्रपति जो बाइडेनलाई प्रस्तुत गर्ने विजय योजनाको हिस्सा भएको बताएका छन्। मंगलबार एक फोरममा बोल्दै राष्ट्रपति जेलेन्स्कीले योजनाको सफलता राष्ट्रपति बाइडेन र अमेरिकाले युक्रेनलाई यो योजनामा के छ वा छैन, हामी यो योजना प्रयोग गर्न स्वतन्त्र हुनेछौँ कि छैनौँ भन्ने कुरामा निर्भर हुने बताएका छन्। उनले यो महत्त्वपूर्ण योजना दुवै अमेरिकी राष्ट्रपति पदका उम्मेद्वार कमला ह्यारिस र डोनाल्ड ट्रम्पलाई पनि देखाउने बताएका छन्। अगस्तको सुरुमा धेरै युक्रेनी सेनाले रुसको कुर्स्क क्षेत्रमा घुसपैठ गरे र रुसले अहिलेसम्म तिनीहरूलाई हटाउन असमर्थ भएको देखिन्छ। युक्रेनले अहिले रुसी क्षेत्रको 1294 वर्ग किलोमिटर अर्थात् 500 वर्ग माइल र 100 बस्ती नियन्त्रण गरेको युक्रेनको किभका शीर्ष सैन्य कमान्डर जनरल अलेक्जेन्डर सिर्स्कीले बताएका छन्। यद्यपि यी तथ्यहरू बीबीसीले प्रमाणित भने गर्न सकेका छैनन्। जनरल सिर्स्कीले युक्रेनको भूभाग कब्जा गर्ने कुनै इरादा नभएको र यो आक्रमणको एउटा कारण रुसी सेनालाई पूर्वी युक्रेनमा आफ्नो आक्रमणबाट टाढा राख्नु रहेको बताएका छन्। रुसले पोक्रोभस्क सहर कब्जा गर्न खोजिरहेको छ, जुन एक महत्त्वपूर्ण केन्द्र र प्रमुख रेलवे स्टेसनको घर रहेको बताइएको छ। राष्ट्रपति जेलेन्स्कीले युक्रेनले भर्खरै घरेलु उत्पादन गरेको ब्यालिस्टिक मिसाइलको पहिलो सफल परीक्षण गरेको पनि खुलासा गरेका छन्। उनले आफ्नो देशको रक्षा उद्योगलाई बधाई दिएका छन्, तर मिसाइलको थप विवरण साझा गर्न भने अस्वीकार गरेका छन्। युक्रेनले पहिले नै रुस विरुद्ध अमेरिकाले उपलब्ध गराएको केही ब्यालिस्टिक मिसाइलहरू प्रयोग गरिरहेको भए पनि पश्चिमी सहायतामा आफ्नो निर्भरता घटाउन सैन्य हार्डवेयरको घरेलु उत्पादनको विकास गर्न काम गरिरहेको बताएको छ। अहिलेको लागि युक्रेन प्राय रुससँग लड्न र आक्रमणलाई घटाउन विदेशबाट सैन्य आपूर्तिमा निर्भर रहँदै आएको छ। युक्रेनले हालैका दिनहरूमा रुसले प्रहार गरेका केही मिसाइलहरू रोक्नको लागि पश्चिमी देशहरूले पठाएको केही नयाँ F-16 लडाकु विमानहरू प्रयोग गरेको छ। तर आगामी रुस आक्रमण रोक्न थप जेटहरू आवश्यक रहेको राष्ट्रपति जेलेन्स्कीले बताएका छन्। पछिल्लो समय रुसले युक्रेनलाई ड्रोन र मिसाइल आक्रमणको ब्यारेजले धम्की दिएको छ, जसले गर्दा धेरै व्यक्तिहरूको मृत्यु भएको छ र देशका विभिन्न क्षेत्रमा ब्ल्याकआउट निम्त्याएको बताइएको छ। पछिल्लो समयको आक्रमणले मस्को युद्ध रोक्ने कुनै मनसाय नभएको देखाउँछ। कुर्स्क आक्रमणपछि रुसले युक्रेनसँग कुनै पनि शान्ति वार्ता नगर्ने संकेत देखाएको छ। अर्जुन नेपाल, काठमाडौँ।